एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, मेरी छोरी पनि सन्चै हुनुहुन्छ। उहाँ चाहिँ झगडा गर्दा गर्दा गरेर भुइँमा नखेल्ने अरे, नसुत्ने पनि अरे। अनि मैले बोकिराख्नु पऱ्यो अरे। अब मैले बोकिराख्नको लागि त बिहानको 9:30 भएको छ, अब काम पनि गर्नु छ। सो मैले यसरी बोकेर काम गरेँ। काम गर्दा गर्दै अहिले चाहिँ निदाएकी छिन्, तर अब यसरी निदाएर मैले बेडमा राखिदिएँ भने चाहिँ ऊ फेरि सुतेको सुत्न मान्दिनन् क्या, फेरि उठिहाल्छिन्। सो बरु एकछिन भए पनि यत्तिकै सुतोस् भनेर छोडिदिएको छु। यसरी सुताएर उठाएर हिँडाएर सुतायो भने चाहिँ ऊ फेरि उठिहाल्छिन्, सुत्न मान्दिनन्। अनि अहिले चाहिँ म एकछिन बोक्दैछु, निदाउनु चाहिँ निदाएकी छिन् है उनी। मेरी छोरीलाई चाहिँ सुई हान्ने दिन हो। सुई त हान्नै पर्छ, त्यो आवश्यकता अब पर्यो, तर उसलाई कति दुख्ला। त्यो पनि आजको सुई चाहिँ दुइटै हात दुइटै खुट्टामा लगाइदिन्छ अरे कि। मलाई टेन्सन लागिरहेछ। अनि ज्वरो पनि फुट्छ, यो के अरे यो सुईले चाहिँ ज्वरो पनि फुट्छ भन्छन्। अनि ज्वरो पनि आउला बिचरा, उसलाई सुत्न पनि गाह्रो हुन्छ होला, अनि बोक्न पनि गाह्रो हुन्छ होला। दुइटै खुट्टा दुइटै हात भइसकेपछि नानी बोक्न पनि गाह्रो हुन्छ होला। अब खेल्नलाई भुइँमा छोडिदिनु पनि उसको हात खुट्टा चलाउँछिन् के खेल्दाखेरि, अनि हात खुट्टा चलाउँदाखेरि उसको हात खुट्टा पनि दुख्छ होला। मलाई चाहिँ आज चाहिँ ठुलो पिर परेको छ 2-4 दिनदेखि नै। अहिले 10:15को एपोइन्टमेन्ट होला, 9:30 बजी। ए जाने बेला पो हुन लागेछ, मार्नुहुन्छ मलाई अब। 9:30 हुन लागिसकेछ। अब म रेडी पनि हुनुपर्ने छ कि। के अरे ऊ चाहिँ कहाँ उता रेस्टुरेन्ट जानुभएको छ। रेस्टुरेन्ट किनभने के अरे अब 10:30 भनेपछि 11 बजीदेखि रेस्टुरेन्ट खोलिन्छ। अनि अब कति टाइम लाग्छ हस्पिटलमा, हस्पिटलमा टाइम लाग्यो भने फेरि रेस्टुरेन्ट ढिलो खोलाइ हुन्छ नि त। अनि ऊ बिहानै गएर म प्रिपेयर गरेर खानासाना सबै बनाएर आउँछु भनेर जानुभएको छ। सायद आइपुग्ने बेला हुन लागेको छ। साथीहरू हेर्नु न, मैले यस्तो चप्पल लाएर हिँडेको। मेरो बुढो भेटेँ। हँ? बल्ल बल्ल भेटेँ मेरो बुढोलाई। राम्रो। कस्तो बिर्सेको यार। मारे मारे। जेब्रा क्रसिङको रेड लाइटमा हिँड्नुभएको उहाँ चाहिँ, म चाहिँ हिँडिनँ। बुढो चाहिँ यो हो कि हस्पिटल भनेर जानुभएको, तर यो चाहिँ सर्पले टोक्दाखेरि ऊ हुने जस्तो लाग्यो मलाई चाहिँ। अनि सोधेर आउँदै हुनुहुन्छ, होइन रहेछ अरे यो भन्दै हुनुहुन्छ। हामी चाहिँ हस्पिटलको छेउछाउ आइपुग्यौँ। कहाँ यहाँनिर अरे बेबी? ए मेन हस्पिटल अरे। मेरो छोरी के गर्दैछिन् भगवान्, मलाई टेन्सन। बेबी जन्मेको हस्पिटल चाहिँ यो हो। त्यस पछाडि अहिले क्या साथीहरू, यहाँ अगाडि मौरी रहेछ क्या। अनि मौरीले टोक्न लागेछ, मौरीले टोक्न भनेर ऊ चाहिँ भाग्नु रहेछ नानी त्यहीँ छोडेर। अनि किन भागेको भनेको मौरी हो कि के हो भनेर हेर्न लाग्यो क्या नानीलाई। यो होला हस्पिटल। सो here यहाँ छ, यो बिल्डिङ जस्तो छ छन चाहिँ, तर स्टोर जाने ठाउँ नै छैन। अब फेरि बुझ्न जानुभयो, ठुलो बिल्डिङ रहेछ चाहिँ। सुत्न सुत्न तिम्रो छोरी साना। जब तपाईँको हात दुख्छ यसो गर्नु खुट्टाले। लास्टै ढिलो भइसक्यो आज। खोज्दा खोज्दै हस्पिटल खोज्दा खोज्दै हाम्रो दिन बित्न आँटिसक्यो। परेवाले कस्तो गर्नु। म चाहिँ नुहाएर आएको, कपाल पनि झ्याङझ्याङ्गै भइरहेको रहेछ। म रेगुलर चेकअप गर्न आएको चाहिँ यहाँ हो। बच्चाको कहाँ छ? उयो अगाडि त होइन नि बेबी, यो ठुलो बिल्डिङ यताको। पोल्नुहोस् न र यो त एकै ठाउँ रहेछ। हामी चाहिँ उता डुल्दा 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 गऱ्यौँ। मेरो छोरी सुतिरहेकी छिन्, उठ्ने उठ्ने बेला भयो।
हस्पिटल एकदमै धेरै भिड छ। मेरो छोरी आइपुगिन् हस्पिटल। र एउटा सप्रसम भन्दै हुनुहुन्छ। गर्मी होइन अब छोरीको हानेको छैन, अब हान्ने।
IOC.
On tummy.
Okay, मतलब कति कति time?
So how long?
How long time?
I think that about 3 hours per day.
Okay. अहिले आनन्द मान्छ नि सानो। 3 घन्टा चाहिँ यसरी, दिनमा 3 घन्टा चाहिँ यसरी राख्नु अरे बच्चालाई।
In his lung, it's okay.
Okay.
It's healthy. He's healthy.
Okay.
Będzie zaraz płakać, bo tylko dobrze o tutaj trzymam.
सानीलाई सुई हान्दै।
O, popłacze, ale przestraszy się i o!
बाबा।
Już, już, już.
हजुर।
No tak, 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 już.
ओ ल ल ल ल ल ल ल।
हजुर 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 साना। हजुर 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 हजुर, मेरो बच्चालाई पर्यो।
Tutaj trzymam, o tu, o tu.
मेरो बच्चा।
Już, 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 już do góry.
Can I take?
अँ अँ, दगुरे दगुरे अप। ओ ल ल ल छोरो। सोह्रै बिचराको के भयो? सानो, नरोस्, केही हुँदैन, केही हुँदैन। दुःख।
चित्त दुखेको। आधी घन्टा केही खुवाउनु हुँदैन अरे क्या।
सुसु नि सानो, हेर आँसु, अबै आँसु आयो झन् बिचराको। चित्त दुखो, मन दुखो चानालाई। हेर आँसु, अबै ऐया हो, ऐया हो, ऐया हो।
ल ल ल। हामी आमा छोरीलाई चाहिँ घर जान अल्छी लाग्यो, सो हामी रेस्टुरेन्ट आयौँ दुईजनै। बुढो चाहिँ हतार हतार अर्डर आयो कि, अनि हतार हतार गरेर आउनुभयो। सो म चाहिँ भर्खर आउँदैछु, एकछिन बस्छु अनि जान्छु, अल्छी लाग्यो। Zapraszam. उहाँलाई यहाँ राख्नुपर्छ, उहाँलाई यहाँ। नमस्ते। वाउ। अनि अहिले चाहिँ मेनु पनि नयाँ बनाउनु भएको छ अरे है उहाँले। अहिले चाहिँ ठुलो अक्षरमा भएछ, पहिला चाहिँ सानो थियो कि। अनि यो चाहिँ डिस के के पाइन्छ, अनि यो चाहिँ ड्रिङ्क्स रहेछ, इन्फर्मेसन रहेछ। लु, यो इङ्ग्लिसमा रहेछ, यो चाहिँ पोलिसमा रहेछ मेनु। अब चाहिँ बल्ल। हेलो, के छ साउजी? मेरो बच्चाको चाहिँ नाइटो अझै भित्र पसेको छैन कि, अनि एउटा बेल्ट हुँदो रहेछ, त्यो बेल्ट लगाइदिए भनेको छ। खोज्दा खोज्दा गरिसकेँ, कहीँ पाइनँ। अब यहाँ एउटा पसलमा यहाँ सोध्छु, यहाँ पाउँछु कि पाउँदैन। अनि दौडेर हिँड्दैछु म। ऊ त्यो पर हो कि यहाँ हो कि? यहाँ पनि छ एउटा, यहाँ रहेछ। यहाँ एकचोटि छिर्छु। यहाँ एउटा थियो, त्यो क्लोज भइसकेको रहेछ। अब यता होइन होला, यता त होइन। अब घरतिर फर्किन्छु, भोक पनि लाग्यो, गलियो पनि।
हक्क दिक्क भइसक्यो। छोरी सुतिरहेकी छिन्, दुखेर बोक्नै दिँदैन अब अहिले। साथीहरू, म चाहिँ खाना खाँदैछु। अनि म चाहिँ किचनमा किन नखाएको भने उसलाई यसरी हेर्नुपर्छ मलाई। यहाँ मलाई देख्यो भने चाहिँ चुप्पो लागेर ऊ हात खाएर हुन्छ कि के खाएर हुन्छ बस्छ। मलाई देखिन भने चाहिँ रुन सुरु हुन्छ। मुन्टो सुन्टो बङ्गारा भए नि मलाई हेर्नु पऱ्यो। अनि म यहीँ बसेर खाना खाँदैछु मजाले बेडमै बसेर। काहीँ नभए कि नक्कली। सुई हानेर ल्याएको, उसलाई खुट्टाहरू चलाउँदा दुखिरहन्छ क्या हो, अनि झन् छिटो छिटो रुइरहेको छिन् अहिले। साना, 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 हात नचुस्नु न हौ। साथीहरू, मलाई पोलेको मकै खान मन लाग्यो, अनि मैले यत्तिकै आगोमा पोलेर खान लागेँ, तर झऱ्यो यार। तर कस्तो हुँदो रहेछ भने एकदम कलिलो थियो कि, मजाले छोडिँदै नछोडिने रहेछ। भित्रभित्र त मजाले पाकेको रहेन, त्यही पनि यतिको काम चलायो। मेरो छोरीको चाहिँ घरिघरि खुट्टा दुख्छ क्या, सम्झी सम्झी चित्त दुखाइ दुखाइ रुन्छिन्। अहिले चाहिँ खेल्दैछिन्, दुध खुवाएर झुलुङ्गेमा पल्टाइदिएर आएको। अनि मैले अघि पनि भनेँ, यो बच्चा, हाम्रो बच्चाको चाहिँ नाइटोभित्र गएको छैन कि, माथि निस्किरहेछ। त्यसको लागि चाहिँ बच्चालाई बेल्ट लगाइदिनु भनेको छ। अनि त्यो बेल्ट किन्नलाई आज मैले पाँच सातवटा भन्दा धेरै मेडिकलहरूमा गएँ, कहीँ पाएन। काँचो भयो मकै। उसिनेको भए बरु खाइन्थ्यो, अब यस्तो गरेर उसिन्ने कुरा भएन। खानेकुरा। यस्तो काँचो त खानेकुरा भएन नि हौ। भरे पखाला चल्यो भने बर्बाद। एक बटुका ज्वानो बनाएको छु, अब ज्वानो खान्छु। अनि आज चाहिँ जस्ट बच्चालाई दुईटा खुट्टामा मात्रै लगाइदिनु भयो सुई। कानमा चाहिँ के भनेको, के भनेको भाइ? हातमा चाहिँ अब 2 हप्तापछि बोलाउनु भयो। समथिङ मेडिसिन पनि खुवाउनु हो। त्यो मेडिसिन खुवाइसकेपछि चाहिँ एटलिस्ट आधी घन्टा केही खुवाउनु हुँदैन रहेछ कि बच्चालाई। मैले बोकिनँ भनेर हेर्नु न, आँखाबाट आँसु हुन्जेल रुन्छ हौ। ए हजुर, बोक्छु मामुले। आइसो, लु। अहिले चाहिँ बेलुकाको 10 बज्न लाग्यो, 9:45 भयो। मेरो श्रीमानजी चाहिँ आउनु भएको छैन कहाँबाट, काम सक्नुभयो होला। अनि मेरो, सरी, त्यो मिल्क प्रोडक्सन गर्ने एउटा मेडिसिन, अनि त्यस पछाडि यो बेलीको स्ट्रेच मार्क अनि प्लस बेलीलाई मसाज गर्ने औषधि चाहिँ ल्याउनु भनेको थिएँ। सो त्यो किन्न थाल्नु भयो होला, अनि अलिकति ढिलो भयो। अनि मेरो छोरी यहाँ हेर्न सक्नुहुन्छ, मसँग गफ गर्दै चाहिँ, सानो, सानो, कसले सानो सानो, ए यता मामुलाई हेर्नु। हजुर, गफ गर्नु न, गफ गर्नु न। अघिसम्म त गफ गर्दै हुनुहुन्थ्यो त मसँग। भिडियो देखाएपछि गफ गर्नुहुन्न? आमै, आमै, आमै। सो thanks. हेर्नु हेरी कि मोबाइल कहाँ लान्छु त्यही हेर्छ। Thanks for watching. अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुने नै छु। बाई गरिदेऊ। आजको लागि चाहिँ बाई बाई है त, टाटा। मेरो छोरीको तर्फबाट, आयुषीको तर्फबाट पनि बाई गरिदेऊ त छोरो, यता यता बाई गरिदेऊ त।